सीमा विवादबारे परराष्ट्र मन्त्रीज्यूले राख्नुभएको कुरामा म असहमति जनाउन चाहन्छु। काठमाडौँबाट दिल्ली जाँदा यो विषयको बारेमा पछि बोल्छु भनेर भन्नुभयो पत्रकारज्यूहरूलाई। दिल्लीको औपचारिक वार्तामा कहीँ कतै सीमाका विषय उठाउनु भएन। यतिसम्म कि नेपाली पक्षले निकालेको कुनै पनि प्रेस विज्ञप्तिमा सीमा विवादको विषयमा एक शब्द पनि उठेन। भ्रमण सकिएपछि दिल्लीमा पत्रकारहरूसँग बन्द कोठामा केही कुरा उठाउनुभयो। काठमाडौँ फर्केपछि एक प्रेस नोट दिनुभयो, त्यसमा एक शब्द पनि सीमा विवादबारे छैन। पछि पत्रकारले सोधेपछि केही बोल्न बाध्य हुनुभयो। संसदमा पनि उहाँले सीमा विवादको विषय उठाउनु भएन, खालि सीमा व्यवस्थापनको नियमित काम जस्तो जङ्गे पिल्लरको व्यवस्थापन र त्यसको बैठकको विषय उठाउनु भएको छ। सीमा व्यवस्थापन केही विषय होइन, वार्षिक आफैमा हुने कुरा हो, तर नेपाली नक्साको विषय भने फरक हो। यहाँ रहनुभएका सांसदज्यूहरूलाई पनि सीमा व्यवस्थापन र विवाद के हो हामीले अध्ययन गर्नुपर्ने आवश्यकता छ। विगत 7 वर्षमा सभामुख महोदय कुनै न कुनै रूपमा नेपालले लेख्ने प्रेस विज्ञप्तिहरूमा सीमाको विवाद जहिले पनि रहन्थ्यो, सीमाको विषय जहिले पनि रहन्थ्यो। पहिलो पटक हाम्रो प्रेस नोटबाट यो हटेको छ। यसमा म यहाँको ध्यान आकर्षण गर्न चाहन्छु, यो गम्भीर विषय हो। परराष्ट्र मन्त्रीज्यूसँग परराष्ट्र सचिवज्यू भ्रमणमा जानु भएन, त्यो पनि एउटा कौतूहलताको विषय रहेको छ। र अन्त्यमा सभामुख महोदय, परराष्ट्र मन्त्री फेरि पनि चीन जाँदै हुनुहुन्छ। उहाँले जसरी एउटा बन्द कोठामा मिडियामा सशक्त रूपले लिपुलेख, कालापानी, लिम्पियाधुरा हाम्रो हो भनेर भन्नुभयो, त्यो चाहिँ अबको मित्र राष्ट्र चाइना उहाँ जाँदै हुनुहुन्छ, त्यहाँको प्रेस नोटमा, त्यहाँको डिप्लोमेटिक टेबलमा यी शब्दहरू उच्चारण होस् भन्ने शुभकामना पनि उहाँको यात्राको लागि दिन चाहन्छु। र अर्थमन्त्रीज्यूले संसद र पत्रकारहरूको चेतनामाथि गर्नुभएको प्रहार खेदपूर्ण छ। धन्यवाद।
श्रम संस्कृति पार्टीका मान्य सदस्यहरू बस्नुहोस्। म समय यहाँहरूले बोल्न चाहनु भएको भए समय दिन्छु, अहिले बस्नुहोस्।
सभामुख महोदय, 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले यसै रोस्टममा भारतको जमिन नेपालले मिचेको छ भन्ने शब्दले आज आम 3 करोड नेपालीहरू चिन्तित छन्। जब ब्रिटिसबाट भारत स्वतन्त्र भइसकेपछि 1947मा भारतका पहिला प्रधानमन्त्री जवाहरलाल नेहरूदेखि मोदीजी हुनुहुन्छ, दर्जनौँ प्रधानमन्त्री फेरबदल भए र कुनै पनि प्रधानमन्त्रीले भारतको जमिन नेपालले मिचेको छ भन्ने न बोलेको सुनेका छौँ, न इतिहासमा लेखेको सुनेका छौँ। यो विषय गम्भीर विषय हो। आज यतिका दिन प्रतिपक्षले उठाएको छ, तर यो प्रतिपक्षको मात्र विषय होइन सभामुख महोदय, यो हाम्रो सबैको विषय हुनुपर्छ। मलाई एउटा कुरो याद आयो, स्वर्गीय सुशील कोइरालाजी प्राइम मिनिस्टर हुँदा 2072 श्रावण 8 गते जब चीन र भारतले लिपुलेख लिम्पियाधुराको जो बाटो छ त्यो एमयु गर्दाखेरि त्यहाँ कूटनीतिक नोट पठाउनु भएको छ, जसका कारणले भारतलाई पनि पठाएको छ, चीनलाई पनि पठाएको छ। तर चीनले त्यसको जवाब दिएको छ र भारतले त्यसको जवाब दिएन र उहाँलाई औपचारिक रूपमा भारतमा निमन्त्रणा समेत गरेन। त्यसैले हामीलाई के लाग्छ भन्दाखेरि यो राष्ट्रियताको सवाल प्रतिपक्षको मात्र होइन। र अर्को कुरा म यहाँ सम्झना के दिलाउन चाहन्छु भने भारत र नेपाल सरकारले एउटा प्रबुद्ध समूह गठन गरेको छ। त्यसको प्रतिवेदन भारत सरकारलाई पनि बुझाएको छ, नेपाल सरकारलाई पनि बुझाएको छ। त्यो प्रधानमन्त्रीको कार्यालय छ कि परराष्ट्र मन्त्रीको नेपालको कार्यालयमा छ। त्यो प्रतिवेदनलाई अध्ययन गर्दाखेरि के भेटिन्छ भने करिब करिब 97% चाहिने समस्याको हल भएको त्यहाँबाट बुझिन्छ। लिम्पियाधुरा, कालापानी र सुस्ताका केही भागहरू विवादित विवादित छन् र त्यो कुरालाई सहजीकरण गर्न त्यो दस्तावेजले हामीलाई सहयोग पुर्याउँछ र त्यो प्रधानमन्त्रीलाई जानकारी गराउनुपर्छ भन्ने पनि हाम्रो मान्यता हो सभामुख महोदय। अर्को कुरा सभामुख महोदय, जेन्जी विद्रोहको छानबिन गर्न भन्दै सरकारले गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनायो। आयोगले 23 गतेको घटनालाई छानबिन गरे पश्चात हामीले भन्यौँ अपुरो अधुरो प्रतिवेदन जसलाई सरकारले हतारमा कार्यान्वयन गर्यो। सोही घटनालाई संवैधानिक निकाय मानव अधिकार आयोगले पनि छानबिन गरेको छ, प्रतिवेदन बनाएको छ। उक्त प्रतिवेदनले बहालवाला गृहमन्त्री सत्ताको बेन्चमा बसिरहनु भएको छ। बसिरहनुभएका प्रभावशाली र होनहार मान्यज्यूको नाम पनि उल्लेख गरेको छ। कारागार जलाएर रुफटप गाडीमा हात हल्लाउँदै हिँड्नुभएका मान्यज्यूहरू पनि आयोगको प्रतिवेदनले समावेश गरेको छ। सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सरकार उक्त प्रतिवेदन कार्यान्वयन कहिले हुन्छ? प्रतिवेदनको नाम समावेश भएका वरिष्ठ मान्यज्यूहरूलाई कानुनी सम्मान कहिले मिल्छ? सरकारले सुशासन कायम गर्ने भन्दै तयार पारेको 100 बुँदे कार्यसूचीमा समावेश भएको हप्ता दिनभित्रै भदौ 24 को घटना छानबिन गर्न बनाउने भनेको अर्को आयोग कहिले बन्छ? यो हप्ता दिन कहिले आउँछ? सभामुख महोदय, मैले छोट्या सम्माननीय सभामुखज्यू, सभामुख महोदय, मान्य गृहमन्त्री ज्यूमाथि सम्पत्ति लगायत विषयमा प्रश्न उठे पश्चात छलछाम सम्पत्ति बनाइयो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
सुनिन्छ समितिले चोख्याएर प्रतिवेदन बुझायो रे। उक्त प्रतिवेदन सार्वजनिक नगरी फेरि उहाँलाई गृहमन्त्री पुनः बनाइयो। एकातिर सुशासनको नारा, अर्कोतिर आफ्नोलाई पुरस्कृत र अर्को मानव अधिकार आयोगको प्रतिवेदनको पनि उहाँ दोषी, सरकार आफै धामी अनि आफै पुरस्कृत गर्दै हिँड्ने भयो। अब कर्मभङ्गता र सुशासनको गफ हाँक्न छोडौँ। यदि यो कि हामीलाई आफ्नालाई जोगाउने छलछाम आयोग बनाएर पुरस्कृत गर्ने कुरा नगरौँ। र यो रफ्तारबाट, यो परिघटनाबाट त हामीले के बुझेका छौँ भने सभामुख महोदय, जुन तरिकाले यहाँ घटनाहरू घटेका छन्, जुन अभिव्यक्ति जिम्मेवार व्यक्तिबाट आएका छन्, यसले चाँडै देश एउटा गम्भीर सङ्कटमा जाने सङ्केत आएको छ। हामीले ग्रेटर नेपालको पनि कुरा उठायौँ, भन्न त यहाँ सजिलो होला यो सदनमा, मैले छोट्या त्यो ग्रेटर नेपालका कुरा पनि उठायौँ, भन्न सजिलो होला, तर यसले के असर पार्न सक्छ?
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
त्यसैले मेरो आग्रह सभामुख मार्फत, सभामुखज्यू घनीभूत प्रयत्न गर्नुभएको छ, प्रधानमन्त्रीसँग वार्तामा हुनुहुन्छ, त्यो हामीलाई थाहा छ, हामीले विश्वास गरेका छौँ, आशा मारेका छैनौँ। यो सदनमा उहाँले बोलेका जुन कुरा छन् त्यसलाई सच्याउनु पर्छ। प्रतिपक्षको मात्र यो कुरा होइन, यो सबैको हो। राष्ट्रिय सरकारको विषय, जनसरकारको विषय कुनै एउटा पार्टी र वर्गको हुँदैन सभामुख महोदय, यो सबैको विषय भएको हुनाले हामी यसमा सचेत बनौँ। धन्यवाद।
मान्य।